नमस्कार आदरणीय दर्शकवृन्दहरू, नेपाली अन्डर 19 महिला राष्ट्रिय क्रिकेट टोलीले टेस्ट राष्ट्र पाकिस्तानको अन्डर 19 महिला टोलीलाई पराजित गर्दै एसिया कपको सुपर फोरमा प्रवेश गर्दैछ। आज यसै विषयसँग सम्बन्धित रहेर भिडियोमा चर्चा गर्दैछौँ। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिले च्यानललाई एक एक लाइक र सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। ल सुरु गरौँ साथीहरू आजको भिडियोतर्फ। नेपाली अन्डर 19 महिला क्रिकेट टोलीले एसिया कप क्रिकेटको सुपर 4मा स्थान पक्का गर्दै प्रवेश गरेको छ। मलेसियामा जारी प्रतियोगिताको आफ्नो पहिलो खेलमा पाकिस्तानको अन्डर 19 टिमलाई 6 विकेटले पराजित गर्दै नेपाली महिला अन्डर 19 टोलीले सुपर 4मा आफ्नो स्थान सुरक्षित गरेको हो। यो जितसँगै नेपाली महिला टोली एक खेल अगाडि नै सुपर 4मा पुगेको छ। कप्तान पूजा महतोको कप्तानीमा रहेको नेपाली टोलीले सुरुवाती टस हारेर पहिले फिल्डिङ गर्ने निम्तो पाएको थियो। त्यस्तै पाकिस्तानको टोलीले सुरुवाती ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर मात्र 104 रन बनाएको थियो। पाकिस्तानको लागि कोमल खानले सर्वाधिक 38 रन जोडिन् भने उनले 44 बलमा 2 चौका प्रहार गरेकी थिइन्। त्यस्तै मोहम्मद अनिसले 29 र रबेल फरहानले 13 रन जोडेकी थिइन्। नेपालको लागि कप्तान पूजा महतोले 2 विकेट लिइन् भने रचना चौधरीले 1 विकेट, रिया शर्मा 1 विकेट र सीमाना केसीले समान 1-1 विकेट हात पारेका थिए। त्यस्तै गरी जवाफी ब्याटिङमा उत्रिएको नेपाली टोलीले 105 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली महिला टोलीले 19 ओभरमा मात्र 4 विकेटको क्षतिमा पुरा गर्यो। नेपालको जितमा सान प्रवीणले 10 रन, सावित्री धामीले 8 रन, सोनी बाखनले 13 रनको योगदान गरिन् भने त्यस्तै पूजा महतोले 47 रन जोड्दा उनले 47 बलमा 3 चौकासहित सर्वाधिक रन जोड्न सफल भइन् भने सीमाना केसीले 12 रन बनाइन्। पाकिस्तानका लागि फतिमा खान र कुरातुलानले 1-1 विकेट हात पार्न सफल भएका थिए। पाकिस्तानको ब्याटिङ र फिल्डिङ निकै कमजोरी हुँदा नेपाली टोलीलाई सहज 6 विकेटको जित निकाल्न सफल भयो। र त्यस्तै गरेर पाकिस्तानको लगातार दोस्रो हारका साथ प्रतियोगिताबाट बाहिरिएको छ। पाकिस्तानको पहिलो खेलमा भारतसँग पराजित भएको थियो। एक खेल अगावै सुपर फोरमा प्रवेश गरेको भारतको महिला टोली र नेपालको महिला टोलीबीच आज प्रतिस्पर्धा हुँदैछ। आशा गरौँ नेपाली टोलीले भारतलाई पनि सहज जित निकाल्दै एसिया कपको उपाधि जित्नेछ। र साथीहरू, पाकिस्तानको जस्तो बलियो टोलीलाई जित निकाल्दै सुपर 4मा पुगेको नेपाली टोलीलाई सबैले शुभकामना दिनुहोला र मन हुनुहुन्छ भने च्यानललाई एक लाइक र सब्सक्राइब पनि गरेर च्यानलमा जोडिनुहोला। हामी यस्तै खेलकुद अपडेट लिएर तपाईँहरूमाझ आउने गर्दछौँ। साथीहरू, फेरि अर्को अपडेटका साथ आउनेछौँ।